कालिम्पोङको 199औं प्रकरण एवं शशि सुनाम कृत साइनोमा जीवन रेखा पुस्तक विमोचन कार्यक्रम कालिम्पोङ नगरपालिका भवनमा सम्पन्न गरिएको छ। शशि सुनाम कृत साइनोमा जीवन रेखा पुस्तक विमोचन कार्यक्रम कालेबुङ नगरपालिका भवनमा सम्पन्न भएको छ। उक्त विषयमा नाटककार शशि सुमन साथै पत्रकार रुद्र छेत्रीले यसरी बताएका छन्।
यो पुस्तक चाहिँ मैले पहिला मञ्चित गरिसकेको नाटक हो। सायद 2003मा हुनुपर्छ मैले मञ्चित गरेको नाटक थियो I love you Kalimpong है। अनि त्यही नाटक जुन मञ्चित नाटक थियो त्यो नाटकलाई चाहिँ मैले पुस्तक आकार दिएर अहिले जुन निकालेँ, त्यो पुस्तक आकार दिँदाखेरि चाहिँ मैले I love you कालिम्पोङलाई चाहिँ यसको शीर्षक चेन्ज गरेर चाहिँ साइनोमा जीवन रेखा भनेर चाहिँ राखेको हो।
हजुर।
है। यो पुस्तक चाहिँ भने यो पुस्तक चाहिँ नाटक त्यो जुन चाहिँ नाटक थियो त्यो नाटकलाई नै चाहिँ पुस्तक आकार दिएको हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब के भन्ने यसलाई त्यो यही सिलसिलामा मैले योभन्दा अगाडि चाहिँ यो चाहिँ मेरो दोस्रो भयो। यो सिलसिलामा मैले योभन्दा अघि चाहिँ मैले प्रदर्शित गरेकै नाटक कालीकेटीलाई पनि मैले पुस्तक आकार दिएको थिएँ र त्यो पुस्तक आकार दिएर त्यसको नाम मैले राखेको थिएँ ऊ जस्तै कालीकेटी।
हजुर।
र त्यो चाहिँ मेरो पहिलो कृति भयो अनि यो मेरो दोस्रो कृति भयो। र मेरो उद्देश्य चाहिँ के हो भने जुन चाहिँ नाटक प्रदर्शन गऱ्यौँ हामीले है, त्यसमा त्यो नाटक प्रदर्शन गर्दाखेरि त्यसमा म एक्लैको होइन तर मसित भएको जति पनि कलाकारहरू थियो त्यो कलाकारहरू सबैको योगदान थियो है। अनि त्यो एउटा जुन चाहिँ चिज थियो त्यो चिज चाहिँ हामीले त्यति एउटा प्रदर्शन गरिसकेपछि त त्यहाँदेखि त्यो सकियो, त्यहीँ त त्यो अब हरायो बिलायो, यस्तो हुने नै थियो है, यस्तो हुन्छ नै। तर मैले चाहिँ के कोसिस गरेँ भने होइन त्यो चिजलाई किन त्यसै अब त्यो प्रदर्शन गर्यो सक्यो त्यो गरेर मात्रै चाहिँ होइन, तर त्यसलाई एउटा पुस्तक आकार दियो भने चाहिँ त्यो चाहिँ अझै एउटा माने साहित्यलाई अलिकति भने योगदान हुन्छ कि भन्ने हिसाबमा मैले त्यसलाई एउटा पुस्तक आकार दिएर चाहिँ निकालेँ।
पुस्तकको हजुर।
र त्यसरी नै मैले यो दोस्रो चोटि दोस्रो मेरो कृति पनि मैले त्यही हिसाबमै निकालेको हो। अनि मैले जति पनि नाटकहरू प्रदर्शन गरेँ अहिलेसम्म, मैले चाहिँ त्यही चाहेको छु कि त्यो जति पनि मैले प्रदर्शन गरेको नाटकहरू छन् त्यो नाटकहरूलाई बिस्तारै बिस्तारै गरेर यसरी नै पुस्तक आकार दिएरै निकाल्ने मेरो प्रयास छ, ताकि त्यो चाहिँ साहित्यको भण्डारमा अलिकति भए मेरो माने योगदान चाहिँ देखा परोस् भन्ने हिसाबले मेरो जुन चाहिँ छ साइनोमा जीवन रेखा, यो चाहिँ मैले कुन विषयमा लेखेको छु भने ह्युमन ट्राफिकिङ जुन चाहिँ छ त्यस विषयमा मैले लेखेको हो। त्यसले गर्दाखेरि चाहिँ ह्युमन ट्राफिकिङमाथि लेखेकोले गर्दाखेरि मैले यो पुस्तकलाई समर्पण पनि मैले नारीहरूलाई, ती नारीहरूलाई जो चाहिँ माने यो जुन चाहिँ जन्जाल छ ह्युमन ट्राफिकिङ त्यो जुन जन्जालमा फँसेका छन् ती नारीहरूलाई भनेर मैले समर्पण गरेको छु किताबलाई पनि।
आजको विशेष कार्यक्रम चाहिँ हाम्रो वार्मअप म्याच भनौँ न। विशेष हाम्रो कार्यक्रम चाहिँ नाम्चीमा 200 बसी बियालो छ, जहाँ चाहिँ सिक्किमबाट सुरुवात भएको यो बसी बियालो हो। किरण रसाइलीज्यू चिफ आर्किटेक्चर अफ सिक्किम, उहाँको इन्भिटेसनमा हामी सिक्किम गएका थियौँ र उहाँसँग विचार विमर्श गर्दा उहाँले हामीलाई सिक्किममा इन्भाइट गर्नुभएको छ। र आजको विशेष यसको 99मा हामीले यो भन्न चाहिरहेको छौँ कि आज त्यो सानो विमोचन कार्यक्रम जस शशि सुनाम प्रख्यात नाटककार कालेबुङको, उहाँले धेरै नाटकहरू गरे कालेबुङमा। सिके श्रेष्ठसँग अघि देख्यौँ हामीले, आफ्नै कालीकेटी पनि गरे, मधुसूदन लामासँग उनीहरूले धेरै गरे। र आजको किताबको विमोचन पनि थियो उहाँ र धेरै वरिष्ठ व्यक्तिहरूलाई हामीले निम्ताएका थियौँ, उहाँ आइदिनु भयो। र विशेष कालेबुङ म्युनिसिपालिटीलाई हामीले यो हलको लागि आग्रह गरेको थियौँ कन्फरेन्स हलमा, उहाँ खुसी हुनुभयो र हामीलाई खुसी साथ दिनु पनि भयो। सित्थैमा सधैँ यो बसी बियालो सानो हाम्रो परिवार भए पनि हामीले कि लाइब्रेरीमा अलिक पैसा दिनुपर्ने कि कुनै हलमा गएर अलिकति पैसा बुझाउनु पर्ने, यसपालि केही बुझाउनु परेन र हामीलाई उहाँले स्पोन्सर गर्नुभयो। चिया पनि उहाँले हामीलाई प्रोभाइड गर्नुभयो, उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। र आउँदो 200औँ बसी बियालोमा सम्पूर्ण यो हाम्रो बसी बियालोको एउटा यसको मेम्बर छैन, यहाँ प्रेसिडेन्ट छैन, सेक्रेटरी छैन, तर जम्मै जति पनि महानुभावहरूले जसले चाहनु जसको एउटा विचार छ, यो विचारको पाठशाला हो।
यो विचार व्यक्ति, विचार बोक्ने मान्छेहरूलाई हामीले आमन्त्रित जनाउँदछौँ। आमन्त्रण छ उहाँहरूलाई, निमन्त्रण छ। यो 200 बसी बेलामा यहाँबाट हामी गाडी उहाँहरूलाई सित्तैमा दिनेछौँ। सिक्किममा उहाँहरू बस्न र खानाको व्यवस्था पनि हामी मिलाउनेछौँ। र 11 अप्रिल र 12 अप्रिलको दिन हामी उहाँ कार्यक्रम छ र 10 अप्रिलको अपराह्नमा हामी यहाँबाट सुरु गर्नेछौँ र उहाँ साइट सिन पनि गराइदिनेछौँ उहाँहरूलाई। र जो पनि महानुभाव छ बसी बयालोलाई माया गर्ने, बसी बयालोका सहयात्रीहरू सँगसँगै अन्य मानिसहरू पनि जति जो जान चाहनुहुन्छ उहाँहरू हामीसँग सम्पर्क गऱ्यौँ भने हामीले उहाँ लाने व्यवस्था गर्नेछौँ। उहाँ राम्रो राम्रो कार्यक्रमहरू छ। र 2 दिनव्यापी जसरी 100मा जुन हामीले प्रकरण कालेबुङको टाउनमा गरेको थियौँ, यसपालि 200 प्रकरण हामीले नाम्चीको कलेजको हलमा गर्ने निर्णय लिएको छौँ। र नाम्चीमा जति पनि बस्न खानको निम्ति व्यवस्था सिक्किमका चिफ आर्किटेक्चर किरण रसाइलीज्यूले प्रोभाइड गरिदिनुहुन्छ। उहाँ एक्लै छैनन्, उहाँ पनि धेरै साथीहरू छन्, धेरै साहित्यिक साथीहरू छन्, धेरै प्रेस रिपोर्टरहरू छन्, धेरै सङ्गीतज्ञहरू छन्। यो विभिन्न विधाका मानिसहरू लिएर उहाँहरू हामीलाई पर्खिरहेको छ। र हामी एउटा तपाईँहरूको समक्ष पनि आउँछौँ केही चन्दाहरूको लागि पनि यहाँबाट गाडी प्रोभाइड गरिदिनु भयो। बाहिर विदेश बाहिरबाट आउँदैछ धेरै, आसामतिरबाट आउँदैछ, देहरादुनबाट आउँदैछ, बम्बईबाट आउँदैछ मानिसहरू। उहाँहरूलाई हामीले सिलगढीमा रिसिभ गरेर लानेछौँ। उहाँहरूलाई पनि हामीले धेरै खर्च बेहोर्नु पर्ने कारणले गर्दा हामीले एउटा सानो रसिद बनाएछौँ। तपाईँहरूले सायद पाउनुहुन्छ त्यो होला। र।